दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः कुलमान बालेन र रविलाई हराउन प्रचण्ड, देउबा र केपी शर्मा ओली एकसाथ, कांग्रेस एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत। ओली र प्रचण्डसँग तारन्तार छलफल गर्दै देउबाका दूत सभापतिले नबोलाए महामन्त्रीले बोलाउँछौँ, विशेष महाधिवेशन त हुन्छ हुन्छ। गगन कुमार थापा विधानको पालना नभई म टुलु टुलु हेरेर बस्दिन भन्दै नेपाली कांग्रेस फुटको सङ्घारमा नैतिक दबावमा केपी शर्मा ओली जाँचबुझ आयोगमा बयान देलान् कि के, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि बालेन र कुलमानको एकताले जगाएको आशा, नेपालको भविष्य के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनका लागि सबै तयारी अवस्थामा रहन ओलीको कार्यकर्तालाई निर्देशन। जाँचबुझ आयोगको धम्कीपछि प्रचण्ड देउबा झुके, बयान अझै रहस्यमय के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गुण्ड नाइके चक्री मिलन गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा एमालेको उम्मेद्वारको सिफारिस। कार्की आयोगले सोधेको प्रश्नको राष्ट्रपतिले दिए उत्तर, ओलीलाई पत्र काट्नै बाँकी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचन रोक्ने बहाना स्वीकार्य नभएको एमालेका नेता योगेश भट्टराईको भनाई। सरकार र निकलेश भूषालबीच सम्झौता, के के भयो त सम्झौता, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एकता लगत्तै कुलमान घिसिङ असन्तुष्ट, उज्यालोको टिमलाई आफैले पठाएका थिए आयोग रासपासँग सहमतिमा हस्ताक्षर गर्ने उज्यालो पार्टीका नेता नै समानुपातिकको अर्को सूची बोकेर किन पुगे त आयोग, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, नेकपाको चुनावी रणनीति, काङ्ग्रेस एमालेसँग तालमेल, वामपन्थीसँग एकता, नेपाली काङ्ग्रेस टुट्दै र फुट्दै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकवृन्द, विशेष गरी पछिल्लो समय प्रचण्ड, देउबा र केपी शर्मा ओली रवि बालेन र कुलमानलाई हराउनको लागि एकै ठाउँ मिसिएपछि र तारन्तार भेटभाट गरेपछि जेनजीहरू झन आक्रोशित हुँदै गएका छन्। जेनजी विद्रोह पश्चात निर्मित सुशीला कार्की नेतृत्वको सरकारले जेनजीका खास मागहरू सम्बोधन भन्दा पनि चुनावी सरकार जसरी मात्र प्रस्तुत हुन थालेपछि आम नागरिकहरूमा निराशा र अविश्वास बढिरहेको छ। यो अवसरमा नयाँ परिवर्तनकारी वैकल्पिक शक्तिहरू बीचको एकताले नयाँ आशा र उत्साह सिर्जना गरेको छ। मुख्य गरी रवि बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह उर्फ बालेन र उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङ बीचको एकताले नेपाली राजनीतिक आकाशमा नयाँ तरङ्ग सिर्जना गरेको छ र यो ठोस रूपमा परिवर्तनका लागि अगाडि बढोस् भन्ने आम नागरिकहरूले शुभेच्छा प्रकट गरेका छन्। नयाँ शक्तिहरू बीचको ध्रुवीकरणबाट पुराना शक्तिहरू बीच पनि ध्रुवीकरणको चर्चा सुरु भएको छ। मुख्य गरी हालको अवस्थामा देशलाई प्रतिगमनतर्फ धकेल्न चाहने नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका पुराना शक्तिहरू देशलाई ठोस निष्कर्षतर्फ सामाजिक आर्थिक रूपान्तरणसहित आगामी अगाडि बढाउन चाहने नयाँ वैकल्पिक शक्तिहरू बीचको ध्रुवीकरण आवश्यक रहेको नागरिकले विभिन्न माध्यमहरू मार्फत धारणा प्रकट गरेका छन्। नयाँहरूको ध्रुवीकरण वास्तवमा कुनै प्रत्याशित घटना होइन। जनआवाज, युवा दबाव र समयको मागको कारण यो अवस्था सिर्जना भएको हो। रवि बालेन र कुलमान घिसिङ यी तिनैजनाको आगा आम नागरिक माझ लोकप्रिय व्यक्तित्वले गर्दा उनीहरू मिलेर आए मात्र पुरानालाई धक्का दिने र मुलुक निकासतर्फ लाग्ने चाहना आम नागरिकहरूले व्यक्त गरेका थिए। सुखद कुरा के छ भने यी तिनैजना व्यावहारिक रूपमा समेत हिजोका आफ्ना काममा अब्बल साबित भएका कारण नागरिकको रोजाइमा परेका हुन् र तिनैजनालाई हालको अवस्थामा नागरिकहरूको चाहना भन्दा बाहिर राजनीतिक गतिविधिमा होमिने छुट पनि थिएन। गत 23 र 24 भदौको जेनजी विद्रोहले परम्परागत राजनीतिक शक्तिहरूलाई घोर धोका दिएको थियो र उनीहरू सिर्जित राजनीतिक सिन्डिकेटमाथिको प्रहारले नेपाली राजनीतिले नयाँ कोर्स अवलम्बन गर्ने अपेक्षा गरिएको थियो। भलै कार्की सरकारको अकर्मण्यता र निरीहताले नागरिकमा यो देशमा कहिल्यै केही नहुने भयो भन्ने चिन्ता पनि थपिएको थियो। पछिल्लो राजनीतिक ध्रुवीकरणले नयाँ शक्तिहरूको मत विभाजन हुन नदिई एकता निर्माण गर्ने वातावरण सिर्जना गरेको छ। अर्को कुरा, यो एकताले आम नागरिकले खोजेको भ्रष्टाचार निवारण र सुशासनका लागि ठोस कदम चाल्न गरिएको प्रतिबद्धता समेत दर्शाएको छ। त्यसैले दर्शक महानुभावहरू, यति बेला अब नयाँहरूको आशा नै भरोसा नेपाली जनताहरूमाथिको हो भनेर बताउने गरिएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यही शक्तिलाई देखेर डराएका प्रचण्ड, ओली र देउवाले अब फेरि हात मिलाउन थालेको खुलासा भएको छ। काङ्ग्रेस, एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत रहेको छ। ओली र प्रचण्डसँग तारन्तार छलफलमा शेरबहादुर देउवाका दूतहरू पनि आएको खुलासा भएको छ। चुनावलाई लक्षित गरी दर्शक महानुभावहरू, यति बेला पुराना दलहरू एकै ठाउँ अर्थात् नयाँ बालेन, कुलमान र रवि लामिछानेलाई हराउनको लागि तमतयार भएको खुलासा भएको छ। यो सँगै नेपाली जनताहरू झन आक्रोशित हुन थालेका छन्। पुराना शक्तिहरूबीच एकता भए, नयाँ शक्तिहरूबीच एकता भएसँगै तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरूबीच छलफल चलिरहेको छ। संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको वातावरण बनाउने भन्दै काङ्ग्रेसले यसको पहल लिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी दिएका छन्। लेखकले नेकपा एमाले अध्यक्ष ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलहरूबीच सहकारीको प्रस्तावबारे दुई पटक छलफल गरिसकेका छन्। पछिल्लो पटक दर्शक महानुभावहरू, यी नेताहरू निकै जोड बलले लागिराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सभापतिले नबोलाए महामन्त्रीले बोलाउँछौँ, विशेष महाधिवेशन त हुन्छ हुन्छ भन्दै गगन कुमार थापाले आफूले ठुलो ठुलो हेरेर नबस्ने चेतावनी दिएका छन्। पार्टी विधानको धारा 43 अनुसार केन्द्रीय समितिको म्याद थप गर्ने र नियमित महाधिवेशन वैशाखमा गर्ने प्रस्ताव आयो। केन्द्रीय कार्य सम्पादन समितिको बहुमतबाट पारित गरियो, तर यसमा हाम्रो फरक मत रह्यो। आफूलाई मन परेकोमा विधि विधान लागू गर्ने र मन नपरेको विधि विधान लागू नहुने भन्ने हुँदैन, गगन कुमार थापाले बताएका छन्। विधानको पालना नभई म टुलु टुलु हेरेर बस्दिन, केन्द्रीय कार्यालयले विशेष महाधिवेशन गर्छ गर्छ भनेर दर्शक महानुभाव यतिला नेपाली काङ्ग्रेसमा निकै कडा रूपले महामन्त्री गगन कुमार थापा प्रस्तुत भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पनि रहेको छ, यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता केपी शर्मा ओलीले अब बयान देलान नदेलान भन्ने निकै ठूलो चासो बढेको छ। तत्कालीन सत्तासँग आक्रोशित र असन्तुष्ट पक्षले जेनजी आन्दोलनको घटनामा सरकारकै कमजोरी रहेको भन्दै केपी शर्मा ओलीलाई पक्राउ तथा अनुसन्धान गरिनुपर्ने चर्को माग गर्दै आएका छन्। जेनजी आन्दोलनको बखत केपी शर्मा ओली प्रधानमन्त्री रहेका कारण पनि 76 जनाको ज्यान जाने गरी प्रहरीबाट गोली चलाइनु सत्ता पक्षकै कमजोरीको रूपमा लिएको छ र यसैको सत्यतथ्य अनुसन्धान गर्नुपर्ने जेनजी अगुवाहरूले चर्को माग गरिरहेका छन्। निर्वाचनको संवेदनशीलता र अन्य सुरक्षाको सवालमा वर्तमान सरकार दलहरूप्रति सचेत छ। निर्वाचनकै वातावरण निर्माण गर्न प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग निरन्तर संवाद गर्दै आएका छन्, तर यो संवेदनशीलताका साथ सरकार जेनजी आन्दोलनमा भएका घटनाको सम्बन्धमा भने निष्पक्ष छानबिनकै पक्षमा छ। सरकार गठन लगत्तै गत असोज 5 गते नै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जेनजी आन्दोलनको घटनाको सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग बनेको थियो। यसपछि ओलीलाई नै पक्राउ तथा अनुसन्धान गर्ने विषयमा सरकार खरो रूपमा प्रस्तुत हुँदै आएको छ। अनुसन्धानकै लागि गृहमन्त्री ओमप्रकाश अर्यालले ओली लक्षित टिप्पणी गर्दै उनी कानुनभन्दा माथि नरहेको समेत भनिराखेका छन्। उनले आम जनताको माग अनुसार नै ओलीलाई अनुसन्धानको घेरामा ल्याइने दावी गरेका छन्। सरकारको यो तहको टिप्पणी र आयोगले छानबिनका लागि लामो कसरत गर्दा पनि केपी शर्मा ओली भने बयान नै नदिने अडानमा रहेका छन्। निर्धारित मितिमा निवेदन प्रतिवेदन तयार नभएपछि आयोगले पुस 3 गते थप एक महिना समय पाएको छ। यो अवधि पनि अब धेरै बाँकी नरहँदा ओलीको बयान के हुन्छ भन्ने प्रश्न आम रूपमै उठेको छ। यही प्रश्न आयोगले भने केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी भइरहेको जवाब दिएको छ। दर्शक महानुभावहरू, जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक तथा तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्र कुबेर खपुङलाई यसअघि नै बयान लिएको छ। यो सँगै उनीहरूमाथि लागेको स्थान हद समेत फुकुवा भएको हो। यो आधारले पनि केपी शर्मा ओलीमाथि बयान दिनका लागि नैतिक दबाव बढेको छ। केपी शर्मा ओलीले मात्रै बयान दिएनन् भने दर्शक महानुभावहरू उनी अपराधी ठहरिनेछन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकवृन्द, यसैबीच यता गुण्डा नाइके चक्रे मिलन गोर्खा 2मा एमालेको उम्मेद्वार सिफारिस भएका छन्। चक्रे मिलनका नामले परिचित गुण्डा नाइके मिलन गुरुङ नेकपा एमालेबाट गोर्खा 2मा प्रतिनिधि सभाको उम्मेद्वारमा सिफारिस भएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि गुरुङको नाम प्रत्यक्षतर्फ सिफारिस भएको हो। गुरुङले आफ्नो इच्छाबाट नभई युवा र जेनजीको निरन्तर दबावका कारण उम्मेद्वारीमा नाम सिफारिस भएको प्रतिक्रिया दिएका छन्। विभिन्न विवाद, आपराधिक घटना उनी जोडिने गर्दछन्। उनी 2050 सालदेखि नै नेकपा एमालेमा संलग्न भएको बताउने गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता सरकार र निकोलस भुसाल बीच सम्झौता भएको छ र 11औं दिनमा अनसन तोडेका छन्। डाक्टर निकोलस भुसाल र हरि विष्टसँग सरकार बीच 6 बुँदे सम्झौता भएपछि 11औं दिनमा अनसन तोडिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बालुवाटारमा दुवैजनालाई जुस खुवाएर अनसन अन्त्य गराएकी हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सहमति पत्रमा डाक्टर भुसाल र विष्टसँगै सरकारका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गरेका हुन्। डाक्टर भुसाल र विष्टले 21 फागुनमा तय गरिएको निर्वाचन स्थगित गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गरिनुपर्ने, भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गरिनुपर्ने तथा विभिन्न अभियोगमा प्रहरी नियन्त्रणमा रहेका जेनजी आन्दोलनमा सहभागी युवाहरूलाई तत्काल रिहाई गरिनुपर्ने माग राख्दै अनसन सुरु गरेका थिए। अन्तत दर्शक महानुभावहरू उनीहरूले 11 दिनपछि अनसन तोडेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 51 यात्रु सवार बुद्ध एयरको विमान भद्रपुर विमानस्थलमा दुर्घटना भएको छ। रनवेमा चिप्लिएको जहाजकी यात्रु कमला दर्जीले भने केही झ्याल फुटाएर केही इमर्जेन्सी ढोकाबाट बाहिर आए होइन भने त्यहाँ आगो लागिसकेको थियो, हामी सबै ध्वस्त हुने थियौँ भनेर बताएकी छन्। दर्शक पनि यता एकता लगत्तै किन कुलमान घिसिङ असन्तुष्ट भए त त्यो हेर्न बाँकी रहेको छ। उज्यालो टिमलाई आफैले आयोग पठाएको पनि खुलासा भएको छ। यता फागुन 21 गतेको निर्वाचन बहिष्कार गर्न 6 कम्युनिस्टले आह्वान समेत गरेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला।